हाई हेलो दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सिलिचुङ अनलाइन टिभी।
म आफै पनि एउटा मेकर हुँ, सिनेमा बनाउँथेँ। 2000देखि मैले बनाएको, त्योभन्दा पहिला पनि कस्तुरी 94देखि भनौँ न। अनि भन्दाखेरि त्यो त्यहाँको प्रभाव त भित्री रहेकै थियो होइन, र सिनेमाहरू पनि त्यस्तै अलिकति नाटकीय अथवा त्यहाँबाट धेरै प्रभावित देखिन्थे। तर आजको दिनमा आइपुग्दा सिनेमाले वास्तवमै आफ्नो चोला फेरेको छ। नयाँ भाइहरूले आएर नयाँ नयाँ स्वादहरू पस्किरहनु भएको छ।
अहिले चाहिँ हामीसँग नयाँ के छ? जस्तो तपाईँले लुट बनाइरहँदाखेरि लुट आइसकेपछि त हामीले भनि पनि राखेका छौँ, त्यसले ट्रेन्ड बदल्यो भनेर हामीले कुरा गरिरहेका छौँ। ठ्याक्कै चेन्जेसहरू चाहिँ के के आइरहेका छ हामीसँग सिनेमामा?
चेन्जेस भन्दाखेरि पनि नि लाइक यो फिल्महरूको जुन प्रोग्रेसन भइरहेको छ नि, जहिलेदेखि सुरु भयो नेपाली फिल्म बन्नलाई त्यो बेलादेखि जुन लेभलमा, किनभने इन्डिभिजुअल मान्छेको इन्ट्रेस्टमा मात्र सीमित भइरहेको थियो क्या। कोही मान्छेलाई इच्छा गरेर उसले बनाउन खोज्यो भने अनि त्यस पछाडि सपोर्ट खोज्ने, त्यो किसिमले अगाडि बढ्दै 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 एउटा टाइम थियो जतिखेर चाहिँ नेपाली फिल्म इन्डस्ट्री चाहिँ आफ्नो गोल्डन एरामा थियो भनेर पनि त्यो समयले नै देखाएको छ त्यो होइन। त्यतिखेर चाहिँ एकदम ठिक्क मात्र फिल्म बन्थ्यो भनौँ न, 10वटा 15वटा 20वटा फिल्महरू वर्षको बन्थ्यो। अनि त्यो सबै नै धेरै जसो फिल्महरू नै ले चाहिँ किनभने त्यो फिल्म जसको लागि बनाइएको हुन्थ्यो नि उहाँहरूसँग राम्रो इन्टरेक्ट गर्थ्यो, उहाँहरूले पनि रुचाउनुहुन्थ्यो, हेर्ने मान्छेहरू पनि उत्तिकै हुन्थ्यो, फिल्मको बारेमा चर्चा हुन्थ्यो, कुरा हुन्थ्यो, गीत सङ्गीत पनि त्यही लेभलमा गइरहेको थियो। त्यस पछाडि गएर बिचमा गएर पछाडि किनभने अघि करिश्मा दिदीले भने जस्तै हामी चाहिँ बलिउड जुन चाहिँ अहिले आएर चाहिँ संसारको सबभन्दा पावरफुल फिल्म इन्डस्ट्री भइसकेको छ होइन, उनीहरूको नजिकै छिमेकी भावनाले पनि हामीले चाहेर पनि नचाहेर पनि हामी कतै न कतैबाट इन्फ्लुएन्स भइ नै रहेछौँ होइन। अनि चाहे त्यो स्टोरी टेलिङमा होस्, चाहे त्यो बिजनेसको चिजमा होस्, चाहे पब्लिसिटीको चिजमा होस् होइन, त्यो हिसाबले इन्फ्लुएन्स हुँदै हुँदै आउँदाखेरि एउटा पोइन्ट यस्तो आयो जतिखेर चाहिँ हेभिली नै फिल्म मेकर्सहरू चाहिँ बलिउडको फिल्मसहरूबाट इन्फ्लुएन्स हुन थालेको थियो। त्यो गर्दाखेरि चाहिँ के भइरहेको थियो भने त्यो एउटा यस्तो टाइम थियो जतिखेर चाहिँ चेन्जेसहरू हुन्छ नि, मान्छेहरू आफै नै चेन्ज भइरहेको होइन। पहिला के अरे यो आभा भन्ने जुन हुन्थ्यो नि, उताबाट मेसेज पठाएर यहाँ गर्ने, त्यस पछाडि टेलिफोन आयो, घन्टी कसैको घरमा बस्थ्यो, घरमा गएर फोन उठाउनु पऱ्यो गरेर मोबाइल आयो। यहाँ यो टेक्नोलोजिकल एडभान्समेन्टहरू सँगसँगै हामी आफै पनि अझ मोडर्नाइजेसनको फेजमा जाँदै थियौँ। त्यो गर्दाखेरि हाम्रो सोचाइहरू पनि अझ चेन्ज हुँदै आइरहेको थियो। र यो चिजहरू चाहिँ हामी चाहिँ अलिकति समय सँगसँगै हिँड्न थाल्यो, तर हाम्रो फिल्महरू चाहिँ हाम्रो सोचसँग हिँडेन क्या एउटा टाइममा गएर। सायद सबभन्दा ठुलो समस्या चाहिँ त्यहाँनिर देखिएको थियो। त्यस पछाडि जब भनौँ न म पनि यो फिल्म इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ म यतिकै के अरे मेरो कतै फ्यामिली रिलेटिभ थियो होला या यस्तो थिएन, मैले भने म करिश्मा दिदीहरूको फिल्महरू हेर्थेँ, रमाउँथेँ, अनि त्यही चिजहरूले हलसम्म तान्थ्यो पनि। यो हिसाबले गइरहेको मान्छे चाहिँ मलाई रिस एउटा पोइन्टमा पुगेर यतिकै सर्टन सर्कमस्टान्सेसले म नेपाली फिल्म हेर्न खोज्दाखेरि पनि हेर्न नसक्ने फिल्मसहरू थियो। यो चाहिँ अब दुःख लाग्दो कुरा हो भन्दाखेरि मलाई आफूलाई पनि दुःख लाग्छ होइन। हेर्दाखेरि पनि हेर्न नसक्ने फिल्म भइसके पछाडि हामी, म भनौँ त्यतिखेर म 2007तिर 7-8तिर म एकदमै धेरै हिन्दी फिल्मसहरू हेर्ने, एकदमै धेरै इङ्ग्लिस फिल्मसहरू हेर्ने, इभन त्यतिखेर त कोरियन फिल्मसहरू पनि एकदम हाइपमा आइरहेको थियो होइन। त्यो फिल्मसहरू हेरेर त्यस्तो चिजले मलाई एन्टरटेन गरिरहेको बेलामा चाहिँ म नेपाली फिल्म हेर्न जाँदाखेरि चाहिँ नेपाली फिल्म चाहिँ त्यो फिल्महरूको छेउछाउमा पनि पुग्दैन थियो। किन भन्दाखेरि चाहिँ त्यतिखेरको टाइममा कस्तो थियो भने एकदम थोरै दर्शक सिनेमा हल्समा जानुहुन्थ्यो, अनि त्यति थोरै दर्शकको लागि मात्र भनेर मात्रै फिल्महरू बनाइराखेको थियो। मैले त लिटरली फिल्मको सुटिङ भइरहेको टाइममा म जब काम गरिरहेको थिएँ, मैले त्यहाँको फिल्म डाइरेक्टरहरूलाई सोधेको पनि छु क्या यो चिजहरू, म पनि नेपाली फिल्म हेर्न चाहन्छु होइन, म जस्तो सोच राख्ने मान्छे अलिकति म हिन्दी फिल्म र इङ्ग्लिस फिल्ममा रमाउने मान्छेलाई चाहिँ तपाईँहरूले फिल्म किन बनाउनु हुँदैन, हाम्रो लागि पनि सोचेर किन फिल्म बनाउनु हुँदैन, तिम्रो लागि हिन्दी र इङ्ग्लिस छँदैछ किन हेर्नु पऱ्यो यो फिल्म, यो फिल्म तिम्रो लागि होइन भनेर यसरी नै मलाई आन्सर दिएको थियो क्या त्यतिखेर। त्यो सुन्दाखेरि चाहिँ मलाई रिस उठ्थ्यो क्या। अनि म आफूले अब रिसको झोकमा त लाग्छ भनेर त्यस पछाडि स्टडी गर्न थालेँ फिल्मको। अनि तर मैले भनेको नि यो सबै हुनुमा चाहिँ यत्रो सबै चिज उहाँहरूले अगाडि काम नगरिदिएको भएदेखि सायद हामी अहिलेको स्टेजमा आएर काम गरेर हुन्थेन होला होइन, हाम्रो लागि पनि झन् गाह्रो हुन्थ्यो होला। उहाँहरूले काम गरेर त्यो यो ठाउँसम्म ल्याइदिनु भयो, त्यो भएको भएर चाहिँ हामीलाई पनि त्यो चिज देखेर सिकेर अगाडि जान सजिलो भयो। अनि सबभन्दा ठुलो चेन्जेस भनेको चाहिँ कथा भन्ने तरिका हुन्छ नि चाहिँ समय अनुसारको हिसाबले अगाडि आइरहेछ अहिले चाहिँ हुन्छ नि। हामीले हाम्रो कथाहरू खोतल्न थालेछौँ हो, भले एकदमै सशक्त रूपमा अझ पनि भन्न सकिरहेको छैनौँ होला, तर आफ्नो कथाहरू खोतल्न थालेका छौँ, आफू जस्तो लाग्ने पात्रहरू चाहिँ तान्न थालेका छौँ र म नर्मल लाइफमा जसरी बोल्छु होइन, यस्तो खालको पात्रहरू फिल्ममा देखिन थालेको छ अब चाहिँ। सो यो चिजले गरेर चाहिँ चेन्जेसहरू ल्याइरहेको छ होला, तर यसलाई अझ स्ट्रङली चाहिँ अझ पनि भन्नु हामीले सकिरहेको छैन जस्तो चाहिँ मलाई लाग्छ।
धन्यवाद। अब अलिकति आजको यो छलफलको मुख्य विषय जे टाइटल दिइएको छ नेपाली सिनेमाको मूलधार, खगेन्द्रजीतर्फ जाउँ। जस्तो तपाईँ त आफै फिल्म लेख्नुहुन्छ, फिल्म लेख्नुभन्दा अगाडि रिसर्च पनि गर्नुहुन्छ, नाटकको ब्याकग्राउन्ड पनि छ, अभिनय पनि गर्नुहुन्छ। तपाईँका सिनेमाहरू हेर्दाखेरि दर्शकले ओह यो चाहिँ क्यारेक्टर बेस्ड स्टोरीहरूमा खेल्ने कलाकार हो वा फिल्म बनाउने मान्छे हो भनेर पनि चिन्छन्। अब ठ्याक्कै निश्चलजीले भन्नुभयो जस्तै हामीले समाजका कथाहरू खोजिराखेका छौँ भन्ने कुरा जुन आयो, साँच्चै समाजमा भएका कथाहरू, हाम्रो समाजका कथाहरू लिएर सिनेमाहरू बनाइरहँदाखेरि त्यो बेच्न कति गाह्रो हुन्छ, त्यो साँच्चै मूलधारको सिनेमा बन्छ? हुन त मूलधार के हो भन्ने प्रश्न आफैमा छ, एकैछिनमा त्यसमा पनि डिबेट गर्छौँ, तर जुन मूलधार भनेर हामीले भनिरहेका छौँ स्थापित होइन, त्यो खालको सिनेमा बनिरहेका छ, बन्न सकिरहेका छ, हामीले बनाउन सकिरहेका छौँ।
मलाई के लाग्छ भने जस्तै अघि तपाईँले सोध्नुभयो, त्यस्तो खालको क्यारेक्टर बेस्ड फिल्म अथवा आफ्ना मौलिक कथाहरूमा फिल्म बनाउँदा एउटा व्यापारिक हिसाबले त्यो कतिको सहज हुन्छ भन्ने कुरा पनि जोड्नुभयो तपाईँले। अब मेरो आफ्नो एकदम व्यक्तिगत अनुभव सेयर गर्दा जस्तै म इन्भल्भ भएर हाम्रो कम्पनीले बनाएको सिनेमा लगभग 3वटा छन्। 3वटामा निश्चल हामी मिलेर एउटा बनायौँ, अनि पशुपति प्रसाद र धनपति भयो। अनि मलाई साथीहरूले भन्छन् कि योसित धेरै पैसा छ। मेरै नजिकका साथीहरूलाई पनि त्यस्तो लाग्दो रहेछ। तर
छ कि छैन त्यो पनि भन्दैन नि त।
अब त्यो म जोड्दैछु, कस्तो भने फिल्म गरेर पैसा कमाइरहेछ यसले भन्ने धारणा हुँदो रहेछ। तर मैले यहाँ भन्छु कि त्यो 3वटा सिनेमा बनाउँदाखेरि टुल्केमा त एक हिसाबले घाटा नै पऱ्यो अब, किनभने हामीले आफ्नो पारिश्रमिक कसैले पनि पाएनौँ, क्यास पैसा मात्रै इन्भेस्ट त्यो रिकभर भयो होइन। अनि पशुपति प्रसाद र धनपतिमा मुस्किलले त्यो पैसा चाहिँ रिकभर भयो। त्यसकारण गाह्रो छ, तर सजिलो पनि कसरी छ भने हाम्रो जस्तो देशमा यति सानो इन्डस्ट्रीमा आफ्ना मौलिक कथाहरू भन्दा पनि त्यसले कमसेकम लगानी चाहिँ सुरक्षित गर्न सक्ने वातावरण चाहिँ बनिरहेछ र भविष्यको लागि चाहिँ यो एउटा राम्रो एउटा त्यो बत्ती बलेको जस्तो, दियो बले जस्तो सिचुएसन लाग्छ मलाई। किनभने संसारमै दुई खालका फिल्म बन्छन् होइन। अब फिल्म भनेको फिल्मै हो, राम्रो र नराम्रो मात्रै हुन्छ भनिन्छ होइन। अलिकति एउटा ठुलो मासलाई अपिल गर्ने फिल्म र अलिकति आर्टिस्टिक पक्षहरू भएको फिल्म जसले चाहिँ समाजका यथार्थ कथाहरूलाई बोल्छ, त्यस्ता फिल्महरू हुन्छन्। अनि त्यो संसारभरि नै त्यो यथार्थवादी फिल्महरूलाई संसारभरि नै गाह्रो छ, यहाँ मात्रै होइन। तर इन्डिया र यहाँको तुलना गर्दा इन्डिया त्यत्रो ठुलो मार्केट छ, तर यहाँ चाहिँ त्यहाँको साथीहरूसँग पनि अन्तर्क्रिया हुँदाखेरि त्यो तुलनात्मक हिसाबले त्यहाँको त पपुलेसनै बढी छ, देश ठुलो छ, तुलनात्मक हिसाबले हामी चाहिँ यहाँ सहज रूपले सुरक्षित हुँदो रहेछ। भनेपछि त्यो भविष्यको लागि चाहिँ यो राम्रो छ। आखिरी सिनेमा बनाउँदै गएपछि आखिरी हाम्रै मौलिक कथाहरूले, हाम्रा सांस्कृतिक कुराहरूले जुन चिज सिनेमामा त्यो चिज ल्याउन सकियो भने एउटा विश्व सिनेमामा नेपाली सिनेमालाई सानो पहिचान दिन सक्ने वातावरण बनाउने त्यस्तै टाइपको सिनेमाले हो। साइन्स फिक्सन फिल्म बनाएर, एक्सन फिल्म बनाएर हामीले बाहिर कम्पिटिसन गर्न सक्ने आधार छँदै छैन र सायद कहिले पनि हुँदैन भन्ने लाग्छ मलाई होइन। किनभने टेक्नोलोजी कहाँ कहाँ पुगिसक्यो, उनीहरूको बजेटको कुराहरू हेर्दाखेरि। तर अहिले चाहिँ अहिलेको यो प्रोग्रेस हेर्दाखेरि केही जस्तै लुटको पछाडि नेपाली मौलिक विषयका सिनेमाले र हाम्रै आफ्ना चरित्रहरू भएका सिनेमाले चाहिँ बजारमा चाहिँ आफूलाई बिस्तारै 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 स्थापित गर्दै ल्याएका छन्। त्यसकारण हामी चाहिँ 1.5 वर्ष 2 वर्षमा भए पनि एउटा फिल्म बनाउने कोसिस चाहिँ जारी राखेका छौँ। हेरौँ कहिलेसम्म हामी सक्ने बेलासम्म गर्छौँ, अब नसक्दाको दिन तपाईँहरूलाई भनिहाल्छ।
त्यो चाहिँ राम्रो कुरा भयो। अब फिल्म मेकरको दृष्टिकोणमा भनौँ न, तपाईँ त अरू प्रड्युसरहरूसँग पनि चिनाजानी, भेटघाट, छलफल, डिस्कसनहरू भइ नै राखेका हुन्छ र कम्पिट पनि गर्नुहुन्छ। तपाईँलाई के लाग्छ मूलधार, अब यो मूल प्रश्नमा आउँ न, नेपाली सिनेमाको मूलधार चाहिँ ठ्याक्कै कुन हो? अब बनाउनु पर्ने कुन हो वा अहिले भइरहेको कुन हो?
यही चिज चाहिँ हुन्छ नि, पहिला म जतिखेर यो फिल्म इन्डस्ट्रीमा आएँ होइन, त्यतिखेर एकदमै बिल्कुलै नयाँ मान्छे थिएँ। अनि त्यतिखेर फिल्म पनि एकदमै नयाँ किसिमले हेरियो, नयाँ नयाँ प्रयोग गरेछन् भनेर भन्यो। हामीलाई त्यतिखेर मलाई आउँदाखेरि मलाई अझ पनि याद छ, त्यसको मैले लुट बनाइसकेर रिलिज भइसकेको 3 वर्ष 4 वर्षसम्म पनि नि हामीलाई अलग धार होइन, नयाँ धार, अलग धार, अर्कै के के धारहरूको नामहरू चाहिँ पत्रिकामा पढ्न पाइन्थ्यो कि हामीले थाहा पाउँदै चाहिँ म यो धारको रहेछु भनेर चाहिँ पत्रिकाहरू पढेर नै थाहा पाउने हो। अनि त्यो धार भन्दा पनि मलाई लागेको चाहिँ कस्तो भने फिल्म जहिले पनि जुनै जस्तोसुकै, चाहे त्यो आर्ट हाउस फिल्म होस्, चाहे त्यो कमर्सियल बिजनेसको लागि बनाइएको फिल्महरू होस् होइन, फिल्म फिल्म नै हो होइन। त्यसको बिजनेसको आधारमा चाहिँ के चाहिँ अहिले चाहिँ हामीले देखेको जेनरल मास को मार्केटमा चाहिँ के चाहिँ बेसी चलिरहेछ, मूलधार चाहिँ त्यसलाई भन्ने गरिरहेछ क्या त्यो। किनभने हामी फिल्म मेकरहरूले भन्दाखेरि चाहिँ म मूलधारको फिल्म बनाउँदैछु भनेर अहिलेसम्म भनेको जस्तो लाग्दैन कसैले पनि होइन। त्यो चिज चाहिँ हामीले पत्रिकाहरूबाट पत्रकारहरूले भनिदिइसके पछाडि थाहा पाउने चिजहरू कि एउटा पोइन्टमा म अलग धार थिएँ भने चाहिँ अहिले आएर चाहिँ म मूलधारमा छु। यो भनेको के भन्दा समय ट्रान्सफर्म हुँदै गइरहेछ। मैले चाहिँ अलिकति बिजनेस ओरिएन्टेड मुभीहरू बनाइरहेको छु अनि बिजनेस ओरिएन्टेड हुँदै जाँदाखेरि चाहिँ अलिक धेरै अडियन्सहरू इङ्गेज भइराखे पछाडि चाहिँ यसको कभरेज चाहिँ धेरै ठाउँबाट ठुलो लेभलमा पाइरहेछ। यो हुने बित्तिकै कभरेज राम्रोसँग पाउने बित्तिकै र अडियन्स इन्टरेक्सन पनि राम्रो हुने बित्तिकै चाहिँ हामी मूलधार स्वतः भएर गएका छौँ। सायद यो चिज नै हो जस्तो लाग्छ मलाई चाहिँ। अब अरू कुन एङ्गलले सोचेर मूलधार भन्नुभयो भने चाहिँ मलाई चाहिँ थाहा छैन।
हुन त अब हिरोहरूले जहिले पनि त्यही भन्छन्, म जुन लाइनमा खडा छु त्यहाँ चाहिँ मान्छेहरू पछाडि बस्नुपर्छ भन्ने, त्यसरी पनि सोच्न सकिएला है। जस्तो करिश्मा दिदीले अलिकति भनिदिनु पर्ला यसमा, जस्तो उहाँहरूले जुन फिल्म बनाइराख्नु भएको छ उहाँको पुस्ताले विशेष गरी अलिकति नाटकको पृष्ठभूमि भएका कलाकार र कलाकारको टोलीहरूले पनि फिल्म बनाइराख्नु भएको छ र पुरानो शैलीले नै फिल्म बनाउनेहरू पनि यद्यपि छन् पनि, के उहाँहरूले जुन फिल्म बनाइरहनु भएको छ त्यसले मूलधार भनेर स्थापित आफूलाई गराउन सक्छ?
जस्तो कि निश्चलले भने जस्तै सिनेमाको धार हुन्छ भन्ने मलाई पनि लाग्दैन। मूल धारको चाहिँ यो किसिमको चलचित्र हो भन्ने हुन्छ भन्ने जस्तो मलाई पनि लाग्दैन। तर सिनेमा इन्डस्ट्रीले जहिले पनि नयाँ चिजको डिमान्ड गरिरहेको हुन्छ र दर्शकले त्यो चिज मन पराएपछि त्यो नै मूलधार हुन्छ मेरो विचारमा, होइन? जस्तो चाहिँ बेला बेलामा भुवन केसीले सिनेमा नचलिरहेको अवस्थामा नयाँ चलचित्र पस्किनुहुन्छ र सबै रेकर्डहरू ब्रेक हुन्छ र नयाँ इन्डस्ट्रीलाई एउटा ऊर्जा मिल्छ। त्यस्तै गरिकन लुट आयो, सबै पछाडिका फिल्महरूको रेकर्ड ब्रेक गर्यो र एउटा नयाँ चिज पस्कियो र त्यस पछाडि फेरि छक्का पन्जा आयो अनि एउटा नयाँ चिज कमेडी मुभीहरूको एउटा नयाँ चिज पस्कियो, उसले अरूको रेकर्ड बिट गर्यो र यी तीमध्ये कुन चाहिँ मूलधार त भनेर हामी मनमा सोच्न सक्छौँ। त्यस्तो मूलधार भन्ने केही पनि हुँदैन जस्तो मलाई लाग्छ। इन्डस्ट्रीलाई सबै प्रकारका चलचित्रहरू चाहिन्छन्। विश्वका सबै चलचित्र बजारमा हेर्नुहुन्छ भने सबै किसिमका चलचित्रहरू बनिरहेका छन् र हरेक चलचित्रका आफ्नै प्रकारका चाहिँ दर्शकहरू हुन्छन्, होइन? जस्तो चाहे खगेन्द्रजीले बनाउने कुरा दिपाश्रीले नबनाउन सक्नुहोला, दिपाश्रीले बनाउन सक्ने कुरा भुवन केसीले बनाउन नसक्नुहोला। उहाँहरूको आफ्नै आफ्नै प्रकारहरू छ र त्यसै प्रकारका दर्शकहरू पनि छन्। त्यसैले अब केलाई मूलधार भन्ने भन्ने कुरा हो।
अलिकति दर्शकको आँखाले एकदम लेमेन दर्शकले मूलधारलाई डिस्क्राइब यसरी गर्ला भन्ने मेरो अनुमान हो। हुन त म चलचित्रको विज्ञ त होइन। नेपाली सिनेमाको ट्रेन्ड हेर्ने हो भने यो 50 वर्ष 60 वर्षको इतिहासलाई र भारतीय सिनेमासँग दाँचेर अलिकति उतैबाट प्रभावित हुन्छ भन्ने हिसाबले मूलधारलाई एउटा साधारण दर्शकले कसरी व्याख्या गर्ला भने नेपाली सिनेमाको मूलधार भनेको अजङ्गको हिरो जसको पाखुरा बनेको छ, एउटा एकदम राम्रो हिरोइन जुनसुकै बेलामा नाच्न सक्ने, अनि दुई चारजना गुन्डाहरू र सिनेमामा चार पाँचवटा गीतहरू, चार पाँचवटा फाइटहरू अनि ह्याप्पी एन्डिङ है। मेबी यस्तै यस्तै हामीले जेनरली खोज्ने सिनेमामा अलिकति एन्टरटेनमेन्ट पनि हुन्छ र थोरै जाँदाखेरि ए यस्तो हुँदो रहेछ, सकारात्मक सन्देश पनि लिएर जान्छ। मेबी मूलधार भने यस्तै यस्तै बन्या हो कि र धेरैले हामीले यसै गरी अपेक्षा गरे हो कि, र अब बनिरहेको फिल्महरू त त्यस्तो छैन। खगेन चाहिँ के भन्नुहुन्छ यसमा?
मलाई लाग्छ जस्तै अघि करिश्मा दिदीले भने जस्तै, दिदी नै भन्छु है म, भने जस्तै त्यो धारको विषयमा म पनि बडो कन्फ्युजनमा छु। तर जस्तै कसरी डिफाइन गर्ने कि यो बिचको 5 वर्षको पिरियडमा पशुपति प्रसाद पनि चल्या छ, टुल्के पनि चल्या छ, ड्रिम्स पनि चल्या छ, छक्का पन्जा पनि चल्या छ, नाइ नभन्नु ल पनि चल्या छ।
अब मूलधार के हो त?
यसैमा एउटा क्वेसन, सिनेमा राम्रो बन्दैछ भन्ने मानक चल्नु मात्रै हो वा अरू केही पनि हुन्छ?
अरू पनि हुन्छन् पक्कै पनि। एउटा बजारको हिसाबले सिनेमा बजारसँग पनि जोडिने हुनाले, आर्थिक कुरासँग पनि जोडिने हुनाले त्यसको पहिलो स्टेप चाहिँ सिनेमा सक्सेस भएन भयो अथवा भएन भन्ने कुरालाई चाहिँ त्यसको व्यवसायले पनि अलिकति निर्धारण चाहिँ गर्छ। तर व्यवसाय राम्रो गर्दैमा सिनेमा भयङ्करै राम्रो हुने र व्यवसाय नगर्दैमा नराम्रो हुने भन्ने चाहिँ हुँदैन। जस्तै अब यो आफ्नै सिनेमाको कुरा गर्दाखेरि फेरि अन्यथा अर्थ नलागोस् होइन, पशुपति प्रसादले एकदम लगानी मात्रै सुरक्षित गरे, त्यस्तो भयङ्कर कमाएको सिनेमा होइन, त्यसलाई कुन क्याटेगोरीमा राख्ने होइन? त्यो त कि त त्यो राम्रो होइन भन्नु पऱ्यो नि त। सिनेमा लगानी मात्रै उठाएको, त्यही पनि त्यति धेरै लगानी होइन, 70-80 लाख रुपियाँ मात्रै उठाएको सिनेमालाई के भन्ने? तर दर्शकको हिसाबले त त्यसलाई धेरै मन पराउनु भएको छ है, यो कुरा हुन्छ। र अर्को मूलधारको कुरा चाहिँ कस्तो लाग्छ भने मलाई, जस्तै अघि उहाँले भने जस्तै मान्छे हामी अहिले यो स्वरूपमा छौँ, धेरै वर्ष हजारौँ वर्ष अगाडि मान्छेको स्वरूप नै अर्कै थियो होइन? भनेपछि मान्छेको स्वरूप त चेन्ज हुन्छ भने त्यही मान्छेले बनाउने सिनेमाको स्वरूप चेन्ज हुँदैन भन्न हुनु हुँदैन भन्ने कुरो हुँदैन। त्यो बारम्बार एउटा सामाजिक हिसाबले सामाजिक परिवर्तनका साथसाथै अथवा राजनीतिक परिवर्तनका साथसाथै सिनेमा, साहित्य, कला सबै चिज पनि त्यही हिसाबले परिवर्तन भइरहेको हुन्छ। कहिले साहित्य कलाले समाजलाई डोर्याउँछ, कहिले समाजले साहित्य कलालाई डोर्याउँछ होइन? यो चिज भइरहेको छ। त्यसकारण यो धारसार भनेर एकअर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्नुभन्दा पनि यो सिनेमा बनाऊ, राम्रो बनाउने कोसिस गरौँ आफ्नो तर्फबाट, त्यो चाहिँ ठिक लाग्छ मलाई चाहिँ।
त्यो धेरै हदसम्म सही कुरा पनि हो। सिनेमा भनेको त कलाको एउटा स्वरूप हो, उच्चतम स्वरूप। कला पक्ष छ कि छैन भन्ने कुरा त सधैँ नै हुन्छ होला नि त, होइन? जस्तो निश्चलतिर अलिकति बताइदिनु पर्दा फिल्म बनाइरहँदाखेरि त कला पक्ष छ कि छैन भन्ने कुरा कति याद गरिँदैछ अहिले जुन फिल्महरू बन्दैछ, या ओके यो चाहिँ बजार पिट्छ, यसले यो चाहिँ सेलेबल हुन्छ, यसले चाहिँ कमाउनु पनि सक्छ, ओके हिरो हिरोइन भन्ने कुरा अलग कुरा भयो, तर यसमा आर्ट छ कि छैन भन्ने कुरा हेरिन्छ कि हेरिँदैन?
मलाई लाग्छ एटलिस्ट म आफूले चाहिँ मैले कलालाई कसरी बुझेको छु भन्ने कुरा नै एक्सप्रेस गर्ने हो फिल्ममा, होइन? उहाँले आफ्नो दाइले बुझेको कला चाहिँ आफ्नो हिसाबले, इभन करिश्मा दिदीले आफ्नो हिसाबले त्यो चिजहरूलाई व्यक्त गर्नुहुन्छ। हरेक मेकरले चाहिँ मैले आफूले बुझेको कला कस्तो त्यो चिज चाहिँ फिल्मको थ्रुबाट चाहिँ एक्सप्रेस गरिरहेको हुन्छ त्यहाँनिर। अनि अब यो चिजलाई यहाँ कस्तो छ भन्दाखेरि अहिले म अहिले तात्तातो इक्जाम्पल पनि दिन चाहन्छु, होइन? फिल्महरू धेरै जसो कस्तो भने नि तपाईँले अहिले जुन भनिरहनु भएको थियो नि, होइन, चल्दैमा राम्रो हो र, होइन, ठुलो गर्दै बिजनेस गर्दैमा राम्रो हो र फिल्म? यति छ कि अहिले हाम्रो देशमा भइरहेको आइरहेको फिल्महरू लगभग हेर्दाखेरि चाहिँ चल्ने र नचल्नेहरू छन्, कि चल्छ कि चल्दैन, कि बिचमा यति मात्रै होइन। तर हामीहरूले खोजिरहेको चिज होइन, यो के अरे यो चलेको फिल्म हो कि यो राम्रो फिल्म हो? हामी त्यो राम्रो र चल्नेमा पनि हुन्छ नि, सबै चलेका फिल्महरू राम्रो नहुनु पनि सक्छन्, होइन, सबै राम्रो फिल्महरू नचल्न पनि सक्छन् राम्रोसँग। तर त्यसलाई कसरी चाहिँ हेर्ने भन्ने कुरा अहिले हिजो अस्ति शुक्रबारदेखि हरि भन्ने एउटा फिल्म लागिरहेछ हलहरूमा, अनि त्यसको त्यति धेरै व्यापक प्रचार प्रसार पनि भएको छैन, किनभने त्यो एकदमै किनभने त्यो बनाउने मान्छे मेरो साथी नै हो, उसले बनाएको छ, उसले आफ्नो एकदम आफ्नो व्यक्तिगत सोच राखेर उसले जति फिल्म बुझेको छ नि अहिलेसम्ममा त्यो सबै चिज नै उसले फिल्ममा उतारेको छ क्या। अब त्यो चिजलाई उसको आर्टिस्टिक लिबर्टी लिएर त्यो स्टोरीलाई उसले प्रेजेन्ट गरेको छ। अब त्यो चिजले साँच्चै नै बिजनेस एकदम धेरै राम्रो गरिदियो भने आर्टिस्टिक भ्याल्युजहरूलाई कसले कसरी बुझ्छ त्यो चिज पनि सँगसँगै बुझ्ने भयो। ए राम्रो फिल्म पनि थियो र कमाए पनि भन्ने किसिमको कुराहरूमा पनि जान्छ, होइन? जस्तै भनौँ न, अब म अरू अरूको फिल्महरूको इक्जाम्पल दिँदाखेरि यहाँनिर अब अलिकति त्यो नमिल्ने पनि हुनसक्छ कुराहरू, होइन? म आफ्नै फिल्मको इक्जाम्पलहरू दिन्छु कि मैले भने नि, लुट बनाउँदाखेरि जुन किसिमको एप्रिसिएसन आयो त्यतिखेर अनएक्सपेक्टेड टाइम थियो त्यतिखेर, होइन? कसैले पनि एक्सपेक्ट नै गरिरहेको थिएन त्यो खालको फिल्म कसैले बनाउला या आउला भनेर। त्यो आउँदाखेरि एकैचोटि यस्तो चिज आयो जुन चाहिँ मान्छेले एक्सपेक्ट नै गरिरहेको थिएन। त्यो भएको भएर पनि क्रिटिकली पनि धेरै राम्रो एप्रिसिएसन पायो, बिजनेस वाइज पनि एकदमै राम्रो बिजनेस गर्यो त्यतिखेर। अनि त्यही चिज बनाउँदाखेरि त्यस पछाडि टलक्सम भर्सेस टुल्के गरियो। त्यतिखेर हामी खगेन दाइ र हामी कुरा गर्दाखेरि नै भन्थ्यौँ कि यो फिल्म बनाउनलाई चाहिँ एकदमै धेरै रिस्क छ। यो हेर्दाखेरि हामी जुन कमर्सियल कुरा गरिरहेछौँ नि, जुन तपाईँले मूलधारको भनेर हामी कुरा गरिरहेछौँ नि, त्यसको स्टोरीले चाहिँ त्यो मूलधारसँग मिल्न सक्ने चिजहरू चाहिँ हुन्छ नि नपुग्ला कि हामीले त as it is way of लाइफलाई नै फिल्मको थ्रुबाट देखाउने अलिकति एक्जाजरेसन चाहिँ गर्छौँ, तर टुल्के उडेर चाहिँ कसैलाई किक हान्दैन होइन, ऊ उड्यो भने बाटो आधी उफ्रेर पनि लड्छ होला सायद होइन, त्यो रियलिस्टिक अप्रोचमा राखेर चाहिँ
हिरो अलिक कुटाइ खाने होइन,
किनभने ऊ त पिल्छेको पिल्छ फिल्मभरि कुटाइ खाइरहन्छ, कहीँ पनि उयो गर्न सक्दैन। त्यो चाहिँ मेन्टली नै ऊ दबिएको मान्छे हो भने उसले त्यो गर्न नसक्ला भन्ने किसिमको चिजहरू थियो। अनि हामी अगाडि नै प्रिपेयर्ड थियौँ कि यसले ठुलो व्यापार नगर्ला, गर्ने सम्भावना नहुन पनि सक्छ होइन, यसलाई नरुचाइन पनि सक्छ। लुट हेरेर लुटको एक्सपेक्टेसन राखेर आउने मान्छेहरूको लागि यो एकदमै हुन्छ नि चित्त नबुझ्न पनि सक्छ। तर अलिकति मेच्योर मान्छेहरू जसले चाहिँ यो कथा र यो हाम्रो समाजको परिवेशहरू बुझेको छ उहाँहरूलाई चाहिँ यो राम्रो लाग्न पनि सक्छ है भनेर चाहिँ हामीले अब त्यतिखेर नै जानेर बुझेर, नत्र यसो हेर्ने हो भने खास भन्यो भने नत्र न खगेन दाइ त्यस्तो मान्छे न म त्यस्तो मान्छे हो। टलक्सम भर्सेस टुल्के रिलिज गर्दाखेरि त्यसको पब्लिसिटीको हरेक मटेरियलमा लुटको डाइरेक्टर भनेर हाल्नुपर्ने थिएन क्या। त्यो चिज चाहिँ घाटा नलागोस् भन्ने उयो सोचको साथ गरिएको चिजहरू, प्रिप्लान्ड चिजहरू थियो। अनि यो गर्दै जाँदाखेरि अब लुटले त्यत्रो एप्रिसिएसन पायो, यो पनि गर्यो त्यो पनि गर्यो होइन। अब आउँ लुट टूसम्म आइपुग्दाखेरिको कुरा गरौँ, बिजनेस त राम्रै गरे हो, त्यो हेर्ने हो भने वानभन्दा बेसी गरेको बिजनेस गरेको, तर बिजनेस धेरै गर्यो भन्दैमा त्यो फिल्म राम्रो थियो त भनेर तपाईँले मलाई सोध्नुभयो भने मलाई आफूलाई चित्त नबुझेको फिल्म हो त्यो होइन। रिभ्युजहरू पनि कतिलाई मन परेछ तर धेरै जसोलाई मन परेको छैन त्यो फिल्म। अब त्यो चिज बिजनेसको आधारमा त्यसलाई राम्रो भन्ने कि नभन्ने होइन, तर कन्टेन्टको वाइज मैले कति दिन सकेँ अनि त्यो चिज चाहिँ जे बनाउन खोजेको थिएँ त्यो बन्यो कि बनेन, मैले दिन खोजेको आर्टिस्टिक भ्याल्युजहरू त्यहाँ थियो कि थिएन। अनि यस्तो चिजहरू चाहिँ एज अ फिल्म मेकर म चाहिँ मैले बनाएको फिल्मसहरू म माथि लगानी गर्ने मान्छे चाहिँ कहिले पनि नडुबोस् भनेर नै सोध्छु क्या। त्यो हुँदाखेरि अभियसली मेरो पाटोमा चाहिँ जहिले पनि त्यो कमर्सियल एङ्गल चाहिँ रहिरहन्छ क्या। म चाहिँ त्यो चिजमा प्रायोरिटाइज गर्छु।
कमर्सियल एङ्गल भएन भने त त्यो उद्योग पनि भएन होला होइन। ओके, अलिकति करिश्मा दिदीबाट पनि आओस्। यो अब यो सिनेमाको कुरा गर्दै गर्दाखेरि अहिले सबैभन्दा धेरै कुरा हुने, चर्चा हुने र प्रशंसा हुने भनेको सिनेमामा कस्ता कलाकारहरू खेलिरहेका छन्, उनीहरूको बनोट कस्तो छ भन्ने बारेमा पनि पहिले पहिले अघि भनियो नि हिरोको पाखुरा दरिलो हुनुपर्छ भन्ने जस्ता कुराहरू हुन्थ्यो। अब यस्ता हिरो पनि हुने भयो जसको कपाल अगाडि यसरी काटेको छ होइन, टुल्के जस्ता। खगेनजीसँग अघिल्लो पटक भेट्दाखेरि उहाँ कपाल एकदम मुडेको जस्तो, यो कपाल एकदम मेन्टेन गरिराख्नुपर्छ, त्यो हुँदाखेरि भोलि हामी सुटिङमा जाँदैछौँ भन्ने कुरा भएको थियो। अब हिरोइनहरू पनि कस्ता हुने भयो भने म सकारात्मक तरिकाले नै प्रस्तुत गर्दैछु। नाक नक्सा पहिले जस्तो चुचो नाक नभएकाहरू पनि हिरोइन हुने भए, नाच्न नआउनेहरू पनि हिरोइन हुने भए। तपाईँ जुन युगमा हिरोइन हुनुहुन्थ्यो, एकदम ग्ल्यामरस हिरोइनको रूपमा परिचित हुनुहुन्थ्यो, नाच्न पनि आउने, रोना धोना, गाना गाना यताउति सबै, अहिले हेर्दाखेरि कस्तो फिल हुन्छ?
मलाई कस्तो लाग्छ भने हरेक मान्छे आफ्नो जिन्दगीको हिरो हो। हाम्रो जस्तो मुलुक जहाँ चाहिँ नि यति धेरै जातीय विभेदता छ, त्यहाँ हरेक स्वरूपका मान्छेहरू चलचित्रमा आएको खण्डमा हरेक जात जातीय भाषा भाषिक मानिसहरूले आफूलाई स्क्रिनमा हेरेको महसुस गर्न पाउनुहुन्छ। एकदमै सकारात्मक पक्ष हो। त्यस्तै गरिकन विभिन्न जात जातिका चाहिँ कथाहरू उठान गरेर बनाइरहेको छ चलचित्र, जस्तो चाहिँ कबड्डी हेरियो, सोल्टा र सोल्टिनीको बिहा हुने भन्ने कुरा जुन मलाई पनि थाहा थिएन, वास्तवमा चलचित्र मार्फत थाहा पाएँ। विभिन्न अरू जातिहरूलाई त्यसको जानकारी पनि हुन्छ। त्यो म एकदम सकारात्मक रूपमा लिएको छु, किनभने ब्युटीको डेफिनेसन वर्ल्ड वाइड नै अहिले एकदमै परिवर्तन भइसक्यो। अहिले हामी ब्ल्याक ब्युटी भन्छौँ होइन, कालो मान्छे मलाई वास्तवमा राम्रो लाग्छ होइन, रुपेश पनि राम्रो लाग्छ। त्यसैले पनि यसलाई नै ब्युटिफुल अथवा गोरी, आँखा ठुल्ठुलो भएको, चुच्चो नाक भएको, कम्मर पातलो भएकी एउटा नायिका अब चाहिन्छ चलचित्रमा भन्ने छैन। तर हाम्रो नजिकको इन्डस्ट्री इन्डियामा अहिले पनि केही चलचित्रहरूमा त्यो रिक्वायरमेन्ट यथावतै छ। त्यसैले नै होला सायद बर्फी भन्ने फिल्ममा प्रियङ्का चोपडा र चाहिँ रणवीर कपुर नै राखिएको छ। त्यसको सट्टा साँच्चीकै कुनै नेसनल कलाकार राखे भए पनि त हुन्थ्यो नि।
तर they think about commercial point of view, होइन, त्यो पक्षले हेर्नुहुन्छ। र मलाई के लाग्छ भने चलचित्र मनोरञ्जनै हो। हामीले यथार्थ जति राखे पनि आखिर फिल्मी फन्डा नराखिकन चलचित्रमा इन्ट्रेस्टिङ बनाउन सकिँदैन, because it's a story telling हो नि त। भिजुअलको मार्फत हामीले कथा भनिरहेका छौँ र कथा मिलेन भने त चलचित्र बन्दै बन्दैन। अहिले प्राय अधिकांश नेपाली चलचित्रहरू जुन बनिरहेका छन् त्यसमा मैले पनि एउटा बनाएको थिएँ फागु भन्ने, त्यो कथै नमिलेर क्या त्यो, अनि बुझ्दै नबुझ्ने भएपछि त अब कथै नमिलेपछि त स्टोरी भनिरहेको छ भिजनमा, कथा नबुझेपछि मान्छेले त्यो रिसिभ अथवा लिन सक्दैन नि, त्यही भएर बिग्रिरहेका छन्। जस्तो सुकै किसिमको चलचित्र, कमेडी बनाउनुहोस्, फाइट बेस बनाउनुहोस्, लभ स्टोरी बनाउनुहोस् अथवा यथार्थमूलक बनाउनुहोस्, तर कथा भनेको त मिल्नु पऱ्यो नि, त्यही नमिलिरहेको जस्तो मलाई महसुस हुन्छ, त्यति मात्रै हो।
नेपाली सिनेमाको मूलधार के हो, कस्ता फिल्महरू बनिरहेका छन् भन्ने लगायतका विषयमा जस्तो करिश्मा दिदीले भन्नुभयो मनोरञ्जन हुनैपर्छ भन्ने कुरामा निश्चलजी त सहमत हुनुहुन्छ नै, खगेनजी पनि सम्भवतः सहमत हुनुहुन्छ। सँगसँगै सिनेमा भने त ग्ल्यामरस एउटा इन्डस्ट्री हो। नेपाली सिनेमामा जसरी अघि हामीले कुरा गऱ्यौँ, नाच चुच्चा नभएका पनि हिरोइन हुने भए, नाच्न नजान्ने पनि हिरोइन भए, एक्टिङ मस्ट, त्यो त सधैँ नै भइहाल्यो। तर ग्ल्याम फ्याक्ट भन्ने कुरा चाहिँ कसरी पान्ने त अब?
के भन्नु,
ग्ल्यामर भन्ने कुरा छ, अब कहाँनिर जोड्ने त?
यस्तो हो, त्यो जस्तै समय परिवर्तनसँगै यो चिजहरू पनि परिवर्तन हो। जस्तै पहिला हिरो भनेको अघि तपाईँले भने जस्तै एकदम मसल्स तगडा भएको, कपाल सपाल पालेको, एकदम अथवा सिल्की कपाल भएको, बडी सडी चटक्क मिलेको, हाइट भएको, कपडा पनि एकदम राम्रोसँग लगाउने मान्छेलाई त्यो हिरोको फिगर भन्ने बित्तिकै त्यस्तो आउँथ्यो। अब अहिले हेर्नुहोस्, मै पनि हो, मलाई हेर्दा थाहा हुन्छ कि म
You are good looking, in fact. तपाईँ ह्यान्डसम हुनुहुन्छ।
होइन, दया छ होइन। अब कस्तो भने यो समय परिवर्तनसँगै हाम्रा सामाजिक मूल्य मान्यताहरू होइन, राजनीतिक परिस्थितिहरू बिस्तारै बिस्तारै चेन्ज हुँदै आए र सिनेमा साहित्यमा भनेको त समाज प्रतिबिम्बित हुने हो नि समाज होइन, र त्यही भए हो। पहिला चाहिँ समाजको बहुत सानो अंश जो जमिनदार र एउटा गरिबको मात्रै कथा हुन्थ्यो, अरू कथा नै थिएनन् सिनेमामा धेरैजसो। अहिले चाहिँ कथा भनेका हरेक ठाउँ ठाउँमा हुन्छन्, हरेक समुदायमा हुन्छन्, हरेक जातिमा हुन्छन्, ती पनि हाम्रै कथा हुन् भनेर मेकरहरूले एक्सेप्ट गरेर त्यो कुरालाई, अनि त्यस पछाडि साहित्य सर्जकहरूले एक्सेप्ट गरेर ती चिजहरूलाई सिनेमा साहित्यमा ल्याइएको छ। त्यो यो चिज चाहिँ एकदमै
यसैमा अलिकति थपौँ, तपाईँले त आफूले बनाइराख्नु भएको फिल्महरूमा त तपाईँले दाबी गर्नुहुन्छ समाजको कथा छ, दर्शकहरूले पनि त्यही खालको प्रतिक्रिया दिइरहेका छन्। तर जति हदसम्म फिल्महरू, जति सङ्ख्यामा फिल्महरू बनिरहेका छन्, हुन त त्यो 100% नहोला पनि, फिल्म लेख्नेहरूले आफैले बनाएको स्टोरी लगेर, कथा लगेर त्यो समाजमा प्लान्ट गर्ने गरेका छन् कि साँच्चै समाजको कथा भनिरहेका छन्?
होइन, त्यो दुवै चिज भइरहेछ। दुवै चिज फेरि जहाँ पनि जहिले पनि भइरहेको छ, त्यसलाई नकारात्मक हिसाबले पनि हेर्नु हुँदैन। फिल्म व्यवसायसँग पनि जोडिएको छ, त्यो चिज व्यवसाय भएन भने पनि यो फेरि चल्दैन। तर त्यही क्रमसँगै हामीले आफ्ना कथाहरू भनेर पनि त नेपाली सिनेमा पनि बन्छन् नेपालमा भनेर संसारलाई थाहा दिने कहिले त? त्यही एकदम पुरा उडेर हानेर त त्यो सम्भवै छैन। हामीले आफ्ना मौलिक कथाहरू नखोजिकन, आफूभित्रकै कथाहरू नभनिकन एउटा विश्व सिनेमामा गएर नेपाली सिनेमा पनि छ, यो हो हेर नेपाली सिनेमाको तस्बिर, हाम्रो कथाको तस्बिर यो हो भनेर चाहिँ नि भन्ने आधार त त्यस्तो सिनेमा नबनिकन तयार हुँदैन नि त। त्यसकारण दुवै चिज बनिरहेछ। यसलाई अब मेरो आफ्नो पर्सनल इन्ट्रेस्ट भएको हुनाले मेरो जोड चाहिँ बढी पक्कै पनि मेरो इन्ट्रेस्टले जस्तो फिल्म बना भन्छ मलाई, त्यसमा मेरो जोड हुनु स्वाभाविकै हो।
तपाईँलाई के लाग्छ निश्चलजी?
यो तपाईँले अघि जुन खोजिरहनु भएको थियो ग्ल्याम फ्याक्टर नभएको या भएको फिल्मसहरू पनि त सँगसँगै बनिरहेछ भनेर म भन्छु, खगेन दाईले जुन जस्तो फिल्महरू गरिरहनु भएको छ, बनाइरहनु भएको छ होइन, त्योहरू हेर्ने भने मैले त्यस्तो खालको गरिरहेको छैन क्या। तपाईँले लुटदेखि नै हेर्नुभयो भने मेरो सिधै टार्गेट नै यही छ कि I want to entertain my audience through the story that I tell. मेरो स्टोरीको थ्रुबाट चाहिँ एउटा अडियन्सलाई इन्टरटेन गराउन चाहन्छु। मेसेज भन्ने कुरा मेरो आफ्नो दिने तरिका छ, त्यो तरिकाले फिल्ममा हालेको हुन्छु। जसले बुझ्नुहुन्छ बुझ्नुहुन्छ, जसले बुझ्नुहुन्न बुझ्नुहुन्न। तर first thing for me is entertain the audience आफ्नो थ्रुबाट, आफ्नो वे अफ स्टोरी टेलिङबाट। अनि यो सबै मान्छेले त्यसरी नै गरिरहेछन् क्या।
किनभने खगेन दाइले आफ्नो अलिकति रियलिस्टिक बेसमा गर्नुहुन्छ, म पनि रियलिस्टिक बेसबाटै उठेर त्यसलाई चाहिँ अझ अलिकति एक्जाजरेट गर्छु। म चाहिँ बस्ने चाहिँ मेरो के अरे त्यो ग्राउन्ड चाहिँ म त्यो रियलिस्टिक चिजहरूमा नै गरिरहेको हुन्छु, तर म अलिक बेसी एक्जाजरेट गर्छु त्यहाँनिर। तर यति पनि गर्दिनँ कि त्यो चाहिँ बेसी लागोस्, लाइक धेरै हो फिल होस् भनेर गर्दिनँ, अलिअलि गरिरहेको हुन्छु। अनि त्यो तपाईँले मेरो फिल्महरूमा हेर्नुभयो भने देख्नुहुन्छ कि त्यो चिजहरू, अनि लाइक नत्र कोही नर्मल कन्भर्सेसनमा बोलिरहँदाखेरि हामीले यहाँ गरिरहँदा बोलिरहँदाखेरि हुन्छ नि, बल होइन बासा दिमाग लगा भनेर भनिरहने चिजहरू होइन, त्यो भनेको एक्जाजरेसन हो। त्यो चिज चाहिँ अलिकति त्यो क्यारेक्टरलाई पावरफुल बनाउनलाई, त्यो सिनलाई पावरफुल बनाउनलाई गरिएको चिज हो। र तपाईँले जुन ग्ल्यामरको कुरा गर्दै हुनुहुन्छ होइन, मेरो फर्स्ट फिल्मदेखि हरेक फिल्ममा छ, टलकजङ भर्सेस टुल्के जस्तो फिल्ममा त आइटम नम्बर एउटा घुसाइयो होइन, त्यो पनि पब्लिसिटीको लागि, किनभने त्यो फिल्मलाई पब्लिसाइज गर्नलाई एक दुईवटा चिजहरू चाहिन्छ जुनमा चाहिँ रिस्क लिन हामी तयार भएर नै गरेको, नत्र त्यो फिल्म विशुद्ध छुट्टै किसिमले मात्र आउनुपर्ने फिल्म हो। यो चिज चाहिँ गाली जति हामीले खान्छौँ त खाउँ, तर
गाली खानुभयो
किन धेरै जसो जति मान्छेहरूले त्यो फिल्म रुचाउनु भएको थियो नि होइन, इभन दया दाईको पोर्सन अलिकति एक्जाजरेटेड भयो, त्यो गीत चाहिँ किन हालेको होला, हामीलाई थाहा छ किन हालेको भनेर, बुझ्नेले पनि अलिअलि बुझ्नु भएको छ कि यिनीहरूले किन हालेको भनेर होइन। त्यो यस्तो चिज चाहिँ बिजनेसको लागि, बिजनेस जोगाउनलाई, किनभने खल्ती खाली गराएर चाहिँ यहाँनिर आर्ट के अरे म आर्टिस्ट हुँ भनेर देखाउनलाई चाहिँ मलाई चाहिँ गाह्रो पर्छ। किनभने कोही मान्छेले म माथि इन्भेस्ट गरेको छ भने त्यो मान्छेको एटलिस्ट सिक्योर चाहिँ हुनु पऱ्यो भन्ने मान्यता राख्ने भावनाले चाहिँ म त्यो ग्ल्यामर फ्याक्टरहरूमा पनि काम गरिरहेको हुन्छु। अनि तपाईँले हेर्नु भने उद्रेको चोली जुन गीत छ लुटको होइन, त्यो चिजमा पनि देख्नुहुन्छ कि लाइक कुन किसिमको चाहिँ, किन त्यो माहौल क्रिएट गरेर म जहाँ पाएँ त्यो जस्तो पाएँ त्यस्तो गरेर चाहिँ गरिरहेको छैन होइन। तर त्यो डान्स बारको सिनारीमा मैले जसरी देखेको थिएँ त्यसरी नै उतार्न खोजेको, त्यसरी नै त्यो सिनारीयो बनाएर चाहिँ अलिकति फिल्मी हिसाबले भनौँ न त्यसरी देखाइएको हो। र सो यो चिजहरू त हाम्रो फिल्महरूमा आइरहेछ। अब अरूहरूले कसरी बनाइरहनु, मैले भने मलाई चाहिँ जहिले पनि के लाग्छ भने नि, एउटा फिल्म मेकरले आफूले उसको सोच्ने क्षमता जति छ नि हो त्यही लेभलको मात्र फिल्म बन्न सक्छ कि। म स्टिभन स्पिलबर्ग जस्तो सोचेर उसले बनाउने फिल्म जस्तो बनाउन सक्दिनँ होला सायद, किनभने मेरो त्यो सोचाइको लेभल त्यहाँ पुग्दैन होला। या खगेन दाइले सोच्ने तरिकाले म फिल्म बनाउन सक्दिनँ, म मेरो सोच्ने तरिकाले जति सोच्न सक्छु त्यतिसम्म चाहिँ फिल्म बनाउन सक्छु होला। सबै मान्छेले, सबै फिल्म मेकरहरूले गरिरहेको चिज हो। अब यहाँ तपाईँ जो चाहिँ एउटा विशुद्ध दर्शक भएर हेर्नुहुन्छ नि, तपाईँले चाहिँ हामीलाई छुट्याउनुहुन्छ, यसले यस्तो खालको बनाउँछ, यसले यस्तो खालको बनाउँछ, यसले यस्तो खालको बनाउँछ, म यसको हेर्छु, म यसको हेर्छु, यसको हेर्दिनँ। यो चाहिँ दर्शकहरूले छुट्याउने चिजहरू हो क्या। तर फिल्म बन्ने प्रक्रियामा चाहिँ एउटा स्टोरी कसैले आफै बनाइरहेछ, कसैले स्टोरी कुनै एउटा कम्युनिटीको स्टोरी उठाएर आफ्नो बनाइरहेछ र फेरि दिइरहेछ। यो चिजहरू संसारभरि नै हुने गर्छन् होइन भने। सो यसमा चाहिँ हामीले जोर लगाइरहेको मेन स्ट्रिम भनेर केलाई भन्ने होइन, मेन स्ट्रिम भनेको चाहिँ यो चारवटा गीत, चारवटा फाइट अनि के अरे अर्को 15 मिनटको इमोसनल स्टोरी भनेर यहाँहरू गरिरहेछन्। मलाई लाग्ने चाहिँ मेन स्ट्रिम होस् या नहोस्, हरेक फिल्मले भन्नुपर्ने भनेको एउटा इमोसनल जर्नी जुन भन्न खोजिरहेको हुन्छ नि, स्टोरीको इमोसनल जर्नी त्यो क्यारेक्टर्सको थ्रुबाट, सिचुएसनको थ्रुबाट होइन, एउटा राम्रो चिटिक्क परेको सिम्पल स्टोरीलाई चाहिँ एउटा राम्रो इमोसनल राइड दिएर फिल्म सिकाउन सक्यो भने त्यो कमर्सियली पनि हिट हुनसक्छ, त्यो के अरे राम्रो पनि फिल्ममा पनि गरिन सक्छ। यो सम्भावनाहरू हुँदै सबैले गर्ने कोसिस त्यही हो, तर जसको दिमागले जति भन्छ त्यही लेभलको फिल्म आइरहेछ अहिले, त्यो स्पष्ट कुरा चाहिँ त्यही हो खास।
एकदमै इन्ट्रेस्टिङ कुरा आयो। करिश्मा दिदीलाई सोधौँ, तपाईँ त आर्टिस्ट भइकन, फिल्म मेकर भइकन एउटा राजनैतिक दलसँग पनि सम्बद्ध हुनुहुन्छ, अलिकति त्यहाँनिर म जोड्न चाहन्छु। अब राजनैतिक पार्टीका कार्यकर्ताहरू उनीहरूको पोलिटिकल अवेरनेस सँग पनि अलिअलि वाकिफ हुनुभयो होला। त्यो राजनैतिक पार्टीसँग आबद्ध कार्यकर्ताहरू वा भनौँ पोलिटिकली अवेर मान्छेहरू, पोलिटिकली राजनैतिक रूपमा सचेत मान्छेहरूका लागि उनीहरूले खोजे जस्तो फिल्म चाहिँ हामीले बनाइराखेका छौँ। मेबी मेरो अब्जर्भेसनमा चाहिँ हामीसँग राजनैतिक फिल्महरू वा त्यो सोचको फिल्महरू चाहिँ कम छ कि भन्ने मेरो अब्जर्भेसन हो। तपाईँलाई के लाग्छ?
केही समय अगाडि एउटा टिभी सिरियल बनेको थियो सिंहदरबार भन्ने, तर त्यो नेपालको राजनीतिलाई त्यसले काहीँ पनि छोएको जस्तो मलाई महसुस भएन।
सिंहदरबार
त्यो पोलिटिकल अवेरनेसको निम्ति सायद युएस उसले बनाएको थियो होइन, तर त्यो नेपाली पोलिटिक्स दूर दूरसम्म पनि थिएन जस्तो मलाई महसुस भयो।
कुनै एउटा आइएनजिओले फन्डेड
त्यस्तो किसिमको चलचित्र नेपाली चलचित्रमा बनेको छैन। अनि जब म अहिले पोलिटिक्समा अलिकति छु, मलाई के लाग्छ भने हामी नेपालीहरूमा मनोरञ्जन पनि जीवनमा चाहिन्छ र चलचित्रको माध्यमबाट हामी मनोरञ्जन लिन सक्छौँ भन्ने एउटा त्यो नै छैन जस्तो लाग्छ अलिकति। सरी टु से that धेरै राजनीतिक कर्मीहरू चाहिँ त्यसैमा नै बढी फोकस हुनुहुन्छ। मैले सङ्गत गरेकोमा उहाँहरूलाई हलमा गएर चलचित्र धेरै कमले हेर्नुहुन्छ। धेरै पोलिटिसियनहरू चाहिँ उहाँहरू मोस्टली आफ्नै प्रोफेसनमा बढी फोकस हुनुहुन्छ। मलाई के लाग्छ भने हामी मानव जीवनमा मनोरञ्जनको पनि एउटा पाटो हामीले छुट्याउनुपर्छ र मुभी भनेको त 3 घन्टा अथवा 2देखि 3 घन्टा लामो एउटा मेडिटेसन, तपाईँ एकै ठाउँमा फोकस हुनुहुन्छ त्यसमा, होइन? भनेपछि त्यो यो जरुरी छ जस्तो मलाई लाग्छ। त्यो मैले पाएको छैन र राजनीतिलाई छुने खालको चलचित्र नेपाली चलचित्र क्षेत्रले अहिलेसम्म बनाएको छैन।
त्यो आवश्यक हो जस्तो लाग्छ खगेनजी। जस्तो अब हामी त पोलिटिकल एजेन्डाहरू छोडेर अब विकास समृद्धिको कुराहरूतर्फ अगाडि बढिरहेका छौँ। अब हामीले बनाउने सिनेमाको विषयहरू पनि त्यस्तै गरी परिवर्तन हुँदै जानुपर्ने हो कि? जस्तो छिमेकी बलिउडकै कुरा गर्दाखेरि पनि त्यहाँ राजनीति सम्बन्धी प्रशस्त फिल्महरू बनेका छन्, होइन? बिस्तारै कुटनीतिको फिल्महरू पनि बन्न थालेका छन्, कर्पोरेट सेक्टरको विषयहरू छोएर सिनेमाहरू बन्न थालेका छन्। हलिउडको कुरा गर्ने हो भने त त्यहाँ वार फिल्महरू पनि प्रशस्तै छन्, वार डिप्लोमेसीको फिल्महरू पनि छन्, साइन्सको कुरा त निकै अगाडिदेखि छँदैछ। यो कुराहरूमा अब हामीले विषयहरू समाज बोलिरहँदाखेरि समाजका पनि साना साना केस्राहरू पनि केलाउँदै जानुपर्ने हो कि? मेबी अब मेन स्ट्रिम त्यतातर्फ अगाडि बढ्छ कि? यहाँ जिज्ञासा हो।
यो फेरि पनि धारकै कुरा आयो। अब जस्तै एउटा मैदानमा बगेको नदीले जसरी धार परिवर्तन गर्छ नि, कहिले चाहिँ 12 वर्ष लाग्छ त्यसलाई धार परिवर्तन गर्न, कहिले चाहिँ यो साल भएको ठाउँमा नबगी अर्को साल अर्को ठाउँबाट बगिदिन्छ भनेको छिटो परिवर्तन हुन्छ। सिनेमा पनि लगभग त्यस्तै हो। अहिलेको सिनारियो हेर्दाखेरि कहिले कुन टाइपको फिल्म चलिरहेको हुन्छ, कहिले कुन टाइपको फिल्म चलिरहेको हुन्छ। त्यसकारण यो धार हो, मूलधार यो भन्ने कुरातिर जानभन्दा पनि जस्तै अघि राजनीतिक फिल्मको कुराहरू पनि चल्यो। नेपालमा राजनीतिक फिल्म नबनेका चाहिँ होइनन्, तर नारा बने राजनीतिक फिल्म बनेन। राजनीतिक फिल्म बनाउँदा मेकरले न्युट्रल भएर बनाउनुपर्छ, मेरो मान्यता है। मैले अहिलेसम्म त्यस्तो अलिकति टुल्के थोरै पोलिटिकल हो हुनलाई, तर एकदमै पोलिटिकल फिल्म भन्न मिल्दैन त्यसलाई। तर यहाँ चाहिँ के भयो भने कि उतापट्टि नै बसेर बनाउने चुर्लुमै डुबेर, कि चाहिँ यतापट्टि चुर्लुमा डुबेर बनाउने टाइपको देखियो। यो जब माओवादीहरू 62-63को आन्दोलनपछि राजनीतिक मूलधारमा आए, त्यहाँ राजनीतिमा पनि धार छ। अब जस्तै हिजो त युद्ध चलिरहँदा त राजनीति माओवादी त तत्कालीन माओवादी त वैकल्पिक धार भनिन्थ्यो नि, तर अहिले त मूलधार भइसक्यो भने कति छिटो चेन्ज भयो होइन। हरेक चिजमा हुन्छ यस्तो चिज होइन। सिनेमा त्यसकारण सिनेमा चाहिँ कहिले एक वर्षमै पनि त्यो सिनारियो चेन्ज हुन्छ, कहिलेकाहीँ 10 वर्ष 15 वर्ष पनि जान्छ। जस्तै अहिले दर्पण छायाले एउटा ऊ गर्यो, लुटले गर्यो, छक्का पन्जाले गर्यो, यो तिनवटा फेज त हामीले देख्यौँ नि होइन, अलिकति चेन्ज गरेको। अब ठिक्क बेला भएको छ। यो बेला यस्तो बेलामा भएको छ कि अब हाम्रो देशमा राजनीतिक स्थायित्व पनि अलिकति बलियो भएको स्थिति छ अहिलेसम्म हेर्दा, आजको दिनसम्म यो राजनीति भन्न सकिरहेन फेरि। अनि त्यसकारण चाहिँ यो चिजले पक्कै पनि त्यो सिनेमालाई, साहित्यलाई अर्को हिसाबले चाहिँ डोर्याउन सक्छ, त्यसले पक्कै पनि डोर्याउँछ भन्ने कुरा चाहिँ मलाई लागिरहेछ भनौँ न। किनभने अब समाज पनि कति छिटो परिवर्तन होला पक्कै पनि, हाम्रो राजनीति पनि त्यस्तै हिसाबले जाला, सांस्कृतिक कुराहरू त्यसरी जालान्। अनि सिनेमामा साहित्यमा त देखिने चिज त त्यही हो, त्यसकै प्रतिबिम्ब देखिने हो कतिपय हिसाबमा होइन। त्यसकारण चाहिँ हाम्रो यो चिजहरू पनि बिस्तारै परिवर्तन हुन्छन्। अब चाहिँ यो चेन्जको बेला आएको छ भन्ने लाग्छ मलाई चाहिँ।
निश्चलजीलाई के लाग्छ?
यो तपाईँले सोधिरहेको चिजहरू इन्ट्रेस्टिङ चिजहरू छ क्या। जस्तै भन्यो नि होइन, पोलिटिकल फिल्म किन बन्दैन या किन बनाइरहेको छैनन् कसैले होइन। हामी
हुन त अघि तपाईँले भन्नुभएको कुरासँग पनि अलिअलि म्याच खान्छ होला त्यो कुरा।
त्यो चिज चाहिँ कस्तो हुन्छ यहाँ सिधा हेर्दाखेरि होइन, सबभन्दा अब हामी जति पनि अहिले तपाईँहरूले भनिरहेको जुन मेन स्ट्रिमको कुरा गऱ्यो भने हामी मेन स्ट्रिममा फिल्महरू बनाइरहेको छौँ होइन, हाम्रो लागि चाहिँ पोलिटिकल फिल्म बनाउनु सेफ छ कि छैन, सबभन्दा पहिलो कुरो नै त्यही छ क्या। अनि त्यो बनाउनलाई कतिको समस्या छ, सबभन्दा अर्को ठुलो चिज च्यालेन्ज हामी, किनभने फिल्म बनाउन लगानी चाहिन्छ, कतिको लगानी गर्दाखेरि सेफ हुन्छ, कतिको गर्दाखेरि चाहिँ सेफ हुँदैन। किनभने 1 करोड लगाएर फिल्म सेफ हुने, त्यति पैसा उठाउन सक्ने सम्भावना देखियो भने 1 करोड लगाउने हो। यहाँ मार्केट देखिन्छ यतिसम्म उठाउन सक्छु हामी, सकिन्छ होला भन्ने चाहिँ 2 करोडको सम्म देखियो भने त्यहाँ 5 करोड लगानी गराउन सकिँदैन। जस्तै मलाई एउटा एकदम पिरियड फिल्म गर्न मन छ कि, हाम्रो धेरै अगाडिको वार फिल्म बनाउनु मन छ क्या। त्यसको मैले एकदम बेसिक चिजहरू मात्रै हिसाब लगाउँदाखेरि होइन, त्यसको बेसिक अहिले यत्तिकै कागजमा निक्लेको बजेट नै 6-7 करोड निक्लेको छ क्या। त्यो भनेको मैले अब आउने कति वर्षसम्म पनि मैले नआँटे हुन्छ त्यो होइन। त्यो बनाउन मेरो कागजमै त्यति आयो भने त बनाउँदाखेरि त त्योभन्दा बेसी जान्छ अझ। अनि हामी त्यसको लागि रेडी भइसकेका छैनौँ कि भनेर चाहिँ होल्ड भएर बस्नु परेको अवस्था छ क्या खास।
भनेको अर्थ हामीसँग दर्शक पनि त्यो हिसाबले हामीले ग्रुम गर्न सकेका छैनौँ भन्न मिल्छ।
होइन, दर्शकलाई त दोष दिनु मिल्दैन, हामीले जे चिज दिन्छौँ उहाँहरूले त्यो चिज रिसिभ गरिदिनु हुन्छ भन्ने आशमा नै हामीले ल्याउने हो क्या। तर हामी बनाउने मान्छेहरू चाहिँ पहिले प्रिपेयर्ड हुनु पऱ्यो कि हामी साँच्चै नै यो चिज उहाँहरूले जे चिज दिँदैछ त्यो चाहिँ राम्रो रिसिभ गरिदिनु हुन्छ भन्ने एक लेभलको हुन्छ नि, 100% विश्वास हामीले जति नै राखे पनि नि हामी क्लोज मात्र जान खोज्ने हो कि। किनभने हामी थर्सडेसम्म चाहिँ के अरे हरेक फिल्मको रिलिजको थर्सडेसम्म चाहिँ 100% स्योर हुन्छ यसले फाट्छ यो फिल्मले भनेर होइन। फ्राइडे फाट्छ कि आफै फाटिन्छ भन्ने कुरा चाहिँ फ्राइडे नै थाहा हुन्छ कि। सो त्यो दिन नै हाम्रो हुन्छ नि एभ्री फ्राइडे चाहिँ हामी फिल्म मेकरहरूको लागि चाहिँ do or डाईको स्टेज हुन्छ। त्यो भएर तपाईँले गरिरहेको चाहिँ विभिन्न जनरहरूमा फिल्म किन बनिरहेको छैन, पोलिटिकल फिल्महरू किन बनिरहेको छैन या किन अटेम्प्ट गरिरहेको छैन, गर्दाखेरि पनि हाई लेभलको रिस्क देखिन्छ क्या यहाँनिर। एक त बनाउनलाई नै समस्याहरू नै छ, जस्तो हाम्रो नीतिहरूले पनि कति चिजहरूले चाहिँ पोलिटिकल कसैलाई पनि डाइरेक्ट यो भएको हुनु हुँदैन भन्ने कुराहरू छ होइन। इभन यहाँ यस्तो यस्तो इस्यु छ कि पुलिसको युनिफर्म लगाएर कसैलाई खेलाइँदाखेरि पुलिसको परमिसन लिनुपर्ने, अनि पर्मिसन पनि यस्तो केसमा मात्र पाइन्छ जतिखेर चाहिँ पुलिसलाई चाहिँ एकदम पोजिटिभ देखाइएको केसमा मात्र पाउँछ, नेगेटिभ पुलिसको त्यहाँ लेखेको छ नि यो सच्याएर ल्याउनुहोस् भनेर पठाइदिनुहुन्छ हामीहरूलाई होइन। अब आर्मीको देखाउनु पऱ्यो भने त्यही किसिमको कुराहरू छ। यो त बेसिक कुराहरू मात्रै हो, समस्याहरू यति धेरै ठाउँमा छन् कि अब त्यो एटेम्प गर्नलाई पनि गाह्रो छ क्या खास भन्ने हामीलाई। यो यस्तै यस्तै चिज समस्याहरूले गर्दा पनि हो क्या खास।
भनेपछि हामीसँग जुन राजनीतिक संरचना छ, सामाजिक संरचना छ, यसले गर्दाखेरि पनि सिनेमाहरू अझै एक्सप्लोर गर्न, एक्सपेरिमेन्ट गर्न पनि गाह्रो छ भन्ने कुरा आयो। अब हामी करिब करिब अब हुन त हामीले निष्कर्ष निकाल्ने होइन, तैपनि बिट मार्ने
एउटा मलाई यहाँनिर थप्न मन लाग्यो अलिकति, त्यो के भन्दाखेरि पोलिटिकल्ली फिल्म नबनाए तापनि पोलिटिक्सबाट भएका असरहरू हाम्रा फिल्महरूमा झलझल्ती हामीले झल्काएका छौँ।
त्यो त समाजको जुनसुकै कुरा टिप्दाखेरि पनि,
त्यो चाहे टुल्केमा होस्, चाहे लुटमा होस्, बेरोजगारीको कथा, त्यसपछि टुल्केमा होस्, अथवा चाहिँ नि कुनै पनि त्यो राजनीतिक एउटा अवस्थाकै टुल्केको कथा हो। र कन्यादानदेखिको म उदाहरण दिन चाहन्छु, एउटा विधवाको कस्तो स्थिति छ हाम्रो समाजमा भन्ने हामीले सुरुदेखि नै कमर्सियल भए पनि, नाटकीय शैलीमा भए पनि समाजका समस्याहरूलाई औँलाएको चलचित्रले छ र आजको दिनसम्म पनि छ।
त्यो त समाजको जुनसुकै कुरा टिप्दाखेरि पनि कुनै न कुनै हिसाबले राजनीतिसँग जोडिन्छ, त्यो त सामान्य स्वाभाविक कुरा भयो। करिश्माजीलाई नै यो प्रश्न, अब यो सिनेमाको ट्रेन्ड चेन्ज गर्ने अनेक कुराहरू गरिरहँदाखेरि सिनेमामा अझै जबरजस्त रूपमा कमब्याक हुनु पनि छ होला। यस्तो सिनेमा बन्यो भने चाहिँ गजब हुनेछ, जसमा मेरो रोल यस्तो हुनेछ भन्ने यो सधैँभरि आउने प्रश्न।
अहिले त म अन्ततिर ध्यान दिइरहेको छु होइन, र यदि मैले गर्न चाहेमा म त्यो कमर्सियल नाटकीय हिरोइनलाई ब्रेक गरेर उहाँले गर्ने जस्तो कुनै चलचित्रमा अभिनय गर्न चाहन्छु होला, किनभने हामी पनि गर्न सक्छौँ भन्ने मनमा छ होइन, त्यति मात्रै हो। र नेपाली चलचित्र यदि बजेट ठुलो भएमा राम्रो राम्रो बनाउन सक्ने टेक्निसियन, मेकर सबैजना हामी यहाँ छौँ, त्यही हो।
बजेट पनि बढ्दै बढ्दै पनि छ, इन्कम पनि बढ्दै बढ्दै पनि छ।
एकताका 3-4 वर्ष अगाडिको कुरा हामीसँग अहिले पनि सम्झिन्छु। नेपालको हिरोनी को हो र नेपालको नायक को भन्दाखेरि राजेश हमाल र करिश्मा मानन्धरको नाम आउँथ्यो। जब उहाँ राजनीतिमा लाग्नुभयो उहाँको इमेज एकदमै खराबै भयो भनेको, तर उहाँ करिश्मा मानन्धर हिरोनी हो कि राजनीतिकै हो, एकदमै मान्छेलाई कन्फ्युजन भएको छ। कारण के भन्दाखेरि उहाँले राजनीतिमा त लाग्नुभयो, तर जसरी क्रिकेटरले सचिन तेन्दुलकरले आफ्नो जुन आफ्नो सफलतामा आउनको पछाडि कारण थियो त्यसको वृद्धिको लागि उसले काम गर्यो। तर तपाईँ एक्कासी राजनीतिमा आउनुभयो होइन, राजनीतिमा आएर तपाईँ जुन तपाईँको चलचित्रले तपाईँको नेपाली दर्शकहरूले रुचाइएको थियो त्यो कुरालाई वास्ता नगरी एकैचोटि राजनीतिमा हानिनुभयो होइन। तर राजनीतिमा आएर तपाईँले मलाई लाग्छ नेपाली जनताहरूको मन जित्न सक्नु पनि भएको छैन होइन। तर तपाईँले राजनीतिमा आएर चाहिँ नेपाली इन्डस्ट्रीको हितको बारे कहिले सोच्नु भएको थियो? किनकि नेपाली इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ तपाईँलाई चाहिँ यो ठाउँमा ल्याएको छ र नेपाली दर्शकहरूले चाहिँ नेपाली नायिका भनेको करिश्मा मानन्धर भन्ने जुन सोच थियो, सो सोचलाई चाहिँ राजनीतिमा आएपछि तपाईँले केही नराम्रो भएको फिल भएको छ कि छैन?
पटक्कै छैन, किनभने म त्यस्तो सानो सङ्कीर्ण सोच राखेर कुनै पनि कुरा सोच्ने गर्दिनँ, पहिलो कुरा। अनि दोस्रो कुरा, मेरो जरा भनेको चलचित्र जगत नै हो। सायद आर्यघाटमा पुग्नुभन्दा 1 मिनट अगाडिसम्म पनि मेरो मुखमा चलचित्र नै हुनेछ र एउटा कलाकारकै रूपमा म रहनेछु। तर एउटा कलाकार हुँदैमा अन्य कुनै क्षेत्रमा चासो राख्नै हुन्न भन्ने छैन। यो मैले कसैको सिको गरेर अथवा कसैको फलो गरेर गरेको चिज पनि होइन, मनैदेखि आएको कुरा भएको हुनाले मैले गरेको हुँ। अर्को कुरा त, अर्को तेस्रो कुरा म यहाँलाई भन्न चाहन्छु, त्यो के भन्दाखेरि हाम्रो नेपाली पोलिटिक्समा के छ भन्दाखेरि कुनै अर्को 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 पार्टी हुनासाथै चाहिँ अर्को पार्टीप्रति चाहिँ वितृष्णा देखाउने, दुश्मन हो र अर्को अपोजिसनमा हुँदैमा दुश्मनी हुने त होइन नि त, होइन र? ऊभन्दा उसले बेस्ट, उसले भन्दा उसले बेस्ट गर्ने हो नि त। जस्तो अहिले चाहिँ नि वाम घटक चाहिँ नि सत्तामा हुनुहुन्छ, काङ्ग्रेसले अपोजिसनमा बसेर त्यो उनीहरूलाई चाहिँ नि सचेतना दिने काम गरिरहेको छ नि त, होइन? भनेपछि एक पार्टीले अर्को पार्टीलाई हेट गर्नु पर्दैन, खालि त्यही एउटा सानो सङ्कीर्ण सोच र त्यो कल्चरले गर्दाखेरि चाहिँ दर्शकहरूको कतै कतैबाट तपाईँ जस्तै गरेर टिप्पणी आउँछ। तर समग्र नेपालीले आजको दिनमा पनि मलाई करिश्मा मानन्धर भनेरै माया गर्नुभएको छ र कलाकारिताबाट म कहिले पनि टाढा हुन सक्दिनँ, त्यो चाहिँ हो। आज हेमा मालिनीजी मथुराको चाहिँ ऊ हुनुहुन्छ, के अरे, सभासद हुनुहुन्छ। उहाँलाई इन्डियाका सबै जनताहरूले नफरत गरेका त छैनन् नि, त्यो ठाउँको लागि उहाँले काम गरिरहनु भएको छ। राजनीतिमा केही पाउन, केही उपलब्धि गर्न भन्दा पनि देशलाई केही दिन भनेरै जोडिएको मानिस हुँ म। मेरो कुराबाट पनि तपाईँलाई स्पष्ट थाहा हुन्छ होला यो कुरा। त्यही कारण अलिकति दिमागलाई फराकिलो बनेर सोचौँ भनेर सबैलाई म आग्रह गर्न चाहन्छु।